हप्तादेखि नि रफ्तारको साथमा हामीले एउटा विषयलाई हेरिराखेको छ, त्यो चाहिँ हो येशू ख्रीष्टको जीवनमा पवित्र आत्माले कार्य गरेको कुरालाई। जब येशू ख्रीष्ट यस पृथ्वीमा 3.5 वर्षको सेवकाई गर्नुभयो, उहाँको सेवकाईमा अवधिभित्र उहाँलाई पवित्र आत्माले जब चलाउनु भयो, उहाँले शक्तिशाली सेवकाईलाई गर्नुभयो। अनि उहाँको सेवकाईलाई हामीले हेऱ्यौँ, उहाँले के के गर्नुभयो भन्ने कुरालाई हामीले सकिसकेका छौँ। अनि येशू ख्रीष्टले त्यही कुरा भन्नुभयो कि तिमीले मैले गरेको कुरा काम पनि गर्छौ र मैले गरेको भन्दा ठुलो काम गर्छौ। येशू ख्रीष्टले नि चर्चलाई अझ ठुलो काम गर्ने जिम्मा दिइराख्नु भएको छ। आमेन, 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 आमेन। हामीलाई अझ ठुलो जिम्मा प्रभुले दिइराख्नु भएको छ। किन उहाँले चाहिँ यो कुराको कामलाई गर्नु लाउनु भएको छ। यूहन्ना 14:12लाई हामीले अस्तिको हप्ता पनि हेऱ्यौँ। र हामी छोराहरू हौँ भनिकन हामी बाइबलबाट हेऱ्यौँ, हामीले सन्तान हौँ, छोरा हौँ, राजकीय पुजारीगिरी, तर थुप्रो कुरालाई हामी विषयले हेर्दैछौँ। तर अहिले हामी एउटा बुँदाभित्र आइपुगेका छौँ, त्यो चाहिँ के हो? छोरा भन्ने कुरालाई। अनि मैले अस्ति ग्रिकमा तीनवटा छोराको कुरालाई मैले चर्चा गरिराखेको थिएँ। अस्ति मैले पहिलो छोराको कुरालाई चर्चा गरेँ, त्यो चाहिँ हो निपियोस। निपियोसको कुरा गरेँ। निपियोस अर्थ चाहिँ के हो भनेदेखिलाई चाहिँ इन्फेन्ट या नानी, सानो दुधे बालक। अनि निपियोस छोराको चर्चा अस्ति हामी गरिराखेका थियौँ। अनि मैले त्यो कुरालाई गलातीको किताब त्यसको 4 अध्यायको पहिलो पदको कुरालाई चर्चा गरिराखेको थिएँ। गलाती 4:1 यसै लेखेको छ, मेरो भनाइको अर्थ यो हो कि उत्तराधिकारी जबसम्म बालकै छ, ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन। छोरा त हो, हामी ख्रीष्टको छोरा भन्छौँ मण्डली, तर ख्रीष्टको छोरा चाहिँ नि बालकै छ, आत्मिक मान्छे चाहिँ हुर्केन। म शारीरिक मान्छेको कुरा गरेको छुइनँ है, सुन्नुहोस्, मैले अस्तिदेखि रफ्तार लिँदैछु। शारीरिक मान्छे होइन, तर म स्पिरिचुअल म्यानको, आत्मिक मान्छेको चर्चालाई गर्दैछु। आत्मिक मान्छे चाहिँ नि बालकै छ भनेदेखिलाई नि ऊ मालिकै भए तापनि उसले अधिकार चलाउनु सक्दैन, किनभने ऊ चाहिँ बालक हो। कमारा र उसको जीवनमा केही फरक नै हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? किन आज हामी अझ गहिराइभित्र जाने लागेका छौँ। कुरा बुझ्दै हुनुहुन्छ? यो त जमाना अगाडि नि भाइ सोलोमनले नि युट्युबमा प्रचार गरेको जमाना कति वर्ष भयो होला? त्यो अगाडिको शिक्षाहरूको हो। सुन्नुहोस् है, लगभग 3 या 4 वर्ष भइसक्यो लु। यो त युट्युबमा नि एक एकवटा श्रृङ्खला पनि भाइ सोलोमनले प्रचार गरिसकेको कुरा हो। सुन्नुहोस् है, फेरि पनि प्रभुले रिपिट गर्दै हुनुहुन्छ। That means पवित्र आत्माले केही कुरा गर्न लाग्नु भएको छ। आमेन। निपियो छोराको कुरा गर्दैछु, नहुर्केको। त्यसकारण अघि नि जिन्स च्यातिएको लाउनु हुन्छ हुँदैन भनेर छोरा चाहिँ हो, बालक नै छ अहिले। कुरा बुझ्दैन हतपत, दङ्गाउने खालको बालक छ। सानो नानी दङ्गाउँछ नि, अस्ति मैले हेरेँ नि है, के भनेपछि नि दङ्गाइहाल्छ, पिन्चे हुन्छ, आरिसे हुन्छ। सानो नानीको स्वभाव मैले अस्ति डल्लै बताइसकेको छु। तर आज दोस्रो छोराको स्वभावमा म आउँदैछु। दोस्रो छोरा चाहिँ टेक्नोन, TEKNON, टेक्नोन, जो चाहिँ छोरा हो तर नानी खालको छोरा नै हो, तर नानी स्वभाव, नानी नै छ। भन्नुको अर्थ मलाई यसलाई यसरी मेरो हिसाबमा भन्नु पऱ्यो फेरि। टेक्नोन चाहिँ नि त्यो छोरा हो जो छोरा चाहिँ छोरा हो, हुर्केको त छ, तर त्यस्तो फैसला गर्ने लेभलको होइन, मेच्योर छैन। मैले भनेको कुरा बुझ्नुभयो? मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? टेक्नोन चाहिँ त्यो छोरा। राम्रो सुन्नुहोस् है, आज नोट्स लेख्नुहोस्। म आज अलिक गहिराइभित्र जानेछु यो ठाउँमा, र टाइम जति लाग्यो नि लागोस्, हुन्छ? 7 त बजिहालेछ, हुन्छ? खाना पाकेको छ, गाडी बाहिर छ, के को टेन्सन छ लु भन्नुहोस्? टेन्सन छ? छैन। शान्तिसितले बस्नुहोस्। युट्युबमा पनि पुरा बढ्दैछ, तपाईँ राम्रो नोट्स बनाउनुहोस्। म यो टेक्नोन छोरालाई चाहिँ एउटा उदाहरणको साथमा नि म त्यो बाइबलको त्यो छोरासँग नि तुलना गर्न चाहन्छु, ताकि तपाईँले मैले बुझ्न सजिलो पर्छ। मसित पल्टाउन सक्नुहुन्छ तपाईँले लुकाको किताब 15 अध्यायको 11 देखि 32। लुकाको किताब 15 अध्यायको 11 देखि 32।
पल्टाउनुहोस् है सबजनाले। पाउनुभयो? धन्यवाद। ओके, तपाईँले आफ्नो बाइबल पल्टाउनुहोस् नि, हेर्नुहोस्। लुकाको किताब, लुकाको किताब म हेर्दैछु, पल्टाएकै पल्टाएन, सबको हातमा हेर्दैछु बाइबल। लुकाको किताब राम्रै हेर्नुहोस् है तपाईँको बाइबलमा। 11 पददेखि म पढ्दैछु। उहाँले भन्नुभयो, कुनै मानिसको दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो धन सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दा सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो। त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो 15 पद, त्यो गयो र त्यस देशको एकजना मानिस नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बुवाको धेरै ज्यालाधारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। आमेन। मैले 11 देखि 17 सम्म पढेँ। म अहिले अरू कुरामा आउला। यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि, यो छोरा चाहिँ नि, कान्छो छोरालाई चाहिँ नि, म यो ग्रिक वर्ड दोस्रो छोरा, दोस्रो लेभलको छोरा, अलिकति बढेको टेक्नोन भन्न चाहन्छु। अनि यो छोरा चाहिँ के छ, बाबुको धन सम्पत्ति सबै कुरा माग्ने ज्ञान चाहिँ रहेछ, सम्पत्ति चिन्ने रहेछ यो मान्छेले, अलिकति हुर्केको। अघिको सानो नानीले चाहिँ सम्पत्ति चिन्छ? चिन्छ? सानोले चाहिँ चिन्छ? निपियोसले चिन्छ? चिन्दैन। निपियोसले चिन्दैन। त टेक्नोनले चाहिँ नि चिन्छ, सम्पत्ति चिन्यो, बन्डा माग्यो। अहिलेको हाम्रो भाषा सजिलो छ, बन्डा माग्यो। बाबु मेरो बन्डा दिनु त। बाउ धनी थियो, बाउ पनि ज्ञानी रहेछ, सट्टै बन्डा गरिदियो, जेठाको कान्छाको छुट्याइदियो। बन्डा पाइसकेपछि बन्डाको हिस्सा चाहिँ धन सम्पत्ति धेरै थियो। उसले केही दिनसम्म बस्यो। त्यहाँदेखि केही दिनसम्म बसिसकेपछि उसले के फैसला गर्यो, म यहाँ बस्दिनँ, म बाउको घरमा बस्दिनँ, बाउको एरियामा बस्दिनँ, तर म यो धन सम्पत्ति लगेर अर्को देशमा जान्छु। राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस् आजको मेसेज। म यहाँ बस्दिनँ। उसले के निर्णयलाई गर्दैछ? उनी बाउको घरमा देखि पनि निक्लिने निर्णय गर्दैछ, तर बाउको घरबाट मात्रै निस्किने निर्णय होइन, तर उसनी बाउ बसेको देशबाट निक्लिँदैछ। यो पोइन्टलाई याद राख्नुहोस्। कुरा बुझ्नुभयो हजुर? बाउको घरबाट मात्र होइन, बाउको देशबाट अर्को देशमा जाँदैछु। अनि अर्को देश कस्तो देश रहेछ भन्नुहोस् त? अहिलेको लेटेस्ट भाषामा भनौँ भने नि, मोज मजाको देश, फ्रिकआउटको देश। मजाले गर्यो उसले नि, मजा गर्यो उसले, सुख चैन गर्यो, रुपियाँ पैसा उडायो उसले नि, अन्य कुरामा उडायो। समय छैन, डल्लै कुरालाई भनिनँ नि। तर उसले जे कुरामा नि बाउको धन सम्पत्ति उडायो नि, त्यसो उसको आफ्नै मोज मजामा थियो। उसले डल्लै धन सम्पत्तिलाई उडायो। धन सम्पत्तिलाई उडाइसकेपछि त्यो छोराको जीवनमा नि कस्तो चाहिँ दिन आइपुग्यो भन्नुहोस् त? हजुर, कस्तो दिन आइपुग्यो? सुँगुरको चारो खाने दिन आयो। एकछिन याद छ यो कथा सबजनालाई? तपाईँलाई भन्दा कतिजनालाई बोरिङ पनि लाग्दै होला, तर राम्रो सुन्नुहोस् है, मैले अलिक गहिराइमा जाउँ भन्दैछु आज म। एउटै पोइन्ट होस् त तपाईँलाई डिपर अन्डरस्ट्यान्डिङ आओस् भन्छु। यो केटा नि धन सम्पत्ति लगिसक्यो, उडाइसक्यो, सक्यो।
सबै कुरा सिद्धिसकेपछि चाहिँ के भयो? अनिकाल आयो। त्यो देशमा अनिकाल आयो। तर बाउको देशमा अनिकाल आएको छ? हजुर, उनी टेक्नो छोरा चाहिँ नि धन सम्पत्ति लिकने नि बाउको इलाका देशदेखि नै नि बाहिर निस्क्यो। खतरा कुरा छ। बाउको देशमा बसेर उसले बिजनेस गरेको भिन्दै हुन्थ्यो, तर उनी बाउको इलाकादेखि नै बाहिर निक्ल्यो। गलत फैसला, रङ डिसिसन। बाउको देशदेखि बाहिर निक्ल्यो। अनि बाउको देशदेखि बाहिर निक्लिसकेपछि के हुँदैछ भन्नुहोस् त? अनिकाल आइपुग्यो। अनिकाल आइपुगेपछि के भयो? उसको जीवनमा हल्ला टाइट हुने समय आयो। यस्तो हल्ला टाइट हुने समय आयो, ऊ चाहिँ नि त्यो देशको एकजना मान्छे कहाँ गएर के हुँदैछ? कामलाई मागेको छ। अनि जब उसले काम माग्दैछ, काम पनि कस्तो पाएछ भन्नुहोस् त? सुँगुर चराउने। यो छोराको नि ठुलो निर्णय गल्ती चाहिँ नि बाउको धन सम्पत्तिलाई चलाउनु नजानेको। राम्रो बुझ्नु चाहिँ तपाईँ कन्क्लुजनमा आउनुभयो। यो छोराले धन सम्पत्ति उडाउँदैछ, तपाईँले के भन्नुहुन्छ? के भन्नुहुन्छ? दामी छोरा हो हजुर, अलिकति तपाईँलाई जोड दिउँ है त, किन तपाईँले बिर्सिँदैन, तपाईँ आफै बोलेको चाहिँ हो। तपाईँ कसैको छोराले सम्पत्ति उडायो तपाईँले के भन्नुहुन्छ? हजुर हजुर, उडो पुत्री, उडो पुत्र। पुत्री भनेको चाहिँ छोरी हो नि त, पुत्र भनेको चाहिँ छोरा हो। उडो पुत्र, उडो पुत्र भने उडाउने भनेको हो नि त, उडायो, फुङ्गो टाँसी बनायो भन्छ नि। नेपालकोहरू छ सबै कुरा सिद्ध्याइदियो, बाउको पुन्जी सिद्ध्याइदियो, सकियो। बाउले दिएको जति पुन्जी चाहिँ नि उसले नि सबै कुरा सिद्ध्यायो, सकियो। सकेपछि अनिकाल आयो। अनिकाल आएपछि उसको जीवन यति साह्रो नि कठोर हुँदैछ। उसलाई नि कस्तो चाहिँ रियलाइज भयो, म त बाउको घरमा बाउ चाहिँ मेरो यस्तो धनी छ, तर म चाहिँ यहाँनिर कष्ट भोगिरहेको छु। तर कष्ट चाहिँ बाउले भोग्नु लागेको हो कि उसको गलत फैसलाले हो? हजुर हजुर हजुर, छोराले गल्ती गर्दो रहेछ त अन्त। छोराले गलत फैसला, बाउको फैसला हो, बाउले फैसला गरेको हो, म पण्डा दिन्छु बाउको फैसला थियो। टाढो देश, बाउको देशदेखि अर्को देशमा जाने बाउको फैसला हो होइन। तर जुन मान्छेले नि यो टेक्नो छोराले चाहिँ नि त्यो नहुर्केको भनौँ भने नि मेच्योर नभएको छोराले चाहिँ जब गलत निर्णय लिए नि, त्यसले चाहिँ बाउलाई अगाडि बढाउन सकेन। पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि त्यो मान्छे हुर्किनु सकेन, आफै पनि वृद्धि आएन, अरूलाई उसले आशिष पुर्याउन सकेन। किन भनेदेखिलाई चाहिँ नि ऊ परमेश्वरको राज्यमा काम गर्दैन, तर ऊ चाहिँ नि परमेश्वरको राज्यदेखि, बाउको राज्यदेखि निक्लिकन संसारको राज्यभित्र पस्दैछ। यदि एउटा छोराले चाहिँ नि गलत फैसला गर्यो भनेदेखिलाई चाहिँ नि स्वर्गको राज्य चाहिँ नि परमेश्वरको राज्य हो, हामी त्यो राज्यका बासिन्दा हौँ। तर उहाँले दिएको अख्तियार चाहिँ स्वर्गको अख्तियारलाई चाहिँ नि यदि मैले थापेँ अनि त्यो कुरा मैले स्वाद पाइसकेँ, तर मैले चाहिँ उहाँको राज्यको कामलाई नगरिकन उहाँको राज्यको अधीनमा बसिनँ भने चाहिँ म संसारको राज्यमा बस्दै गरेको हुन्छु। अनि संसारको राज्यमा बस्दाखेरि चाहिँ संसारले चाहिँ स्वर्गको राज्यको सम्पूर्ण कुरालाई खोसिदिन्छ। अब कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो? संसारले चाहिँ डल्लै कुरालाई खोज्छ, संसारले चाहिँ डल्लै खोसिदिन्छ। बाउले दिएको हेल्थलाई खोसिदिन्छ, बाउले दिएको बललाई खोसिदिन्छ, बाउले दिएको अधिकारलाई खोसिदिन्छ, बाउले दिएको अभिषेकलाई खोसिदिन्छ, बाउले दिएको सबै कुरालाई नि संसारले खोसिदिन्छ। नि संसारले खोज्दाखेरि चाहिँ नि नाङ्गो झार हुन्छ। किन याद छ? त्यो छोरा चाहिँ नि त्यस्तो हुर्केको छैन, मेच्योर भएको छैन। उसको इच्छा चाहिँ नि संसारप्रति, संसारको मोज मजाप्रति छ। ऊ छोरा नै हो, उसँग छ बाउको अधिकार, तर उसले नि चलाउन जानेन। सुन्नुहोस्, आज कतिजना छोराहरू छ, जो चाहिँ परमेश्वरको अख्तियार, बोलाहट, अभिषेक, भरपुरी सबै कुरा पाए, तर त्यो कुरालाई चलाउन जानेन, त्यो भागलाई चलाउन जानेन। अनि त्यो भागलाई चलाउनु नजान्दाखेरि चाहिँ नि रमाहटको सट्टा, विजयको सट्टा, भरपुरीको सट्टा पीडा, दुःख, अपुग, समस्या, घटिकमी, सुखानीपन, रोग, दासता कमायो। कति डरलाग्दो कुरा। बाउको छोरा हो, तर छोराले नि सही कुरालाई चलाउन जानेन भने चाहिँ नि छोरा बत्तिनु पनि सक्छ। त्यस कारण म येशू ख्रीष्टको छोरा भनिकन नि धाक लगाएर नजिउँदा पनि हुन्छ। तपाईँ कस्तो जिउँदै हुनुहुन्छ कुरा यहाँनिर छ। के तपाईँले बाउको कुरालाई नि पुरा गर्दै हुनुहुन्छ? रोमीका 8 अध्याय मलाई खुब मनपर्छ। रोमीका 8 अध्याय पल्टाउनुहोस् त, 8:5 म पढ्दैछु। किनभने पापमय स्वभाव अनुसार चल्ने शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरू आत्माको कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो रहँदैन, न त त्यो कहिले नै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। सुन्नुहोस्, शरीर संसारमा मन लगाउनु चाहिँ के अरे? परमेश्वर प्रति चाहिँ नि दुश्मनी, परमेश्वरलाई कहिले पनि खुसी पार्न सक्दैन। टेक्नोन चाहिँ अधिकार छ, सबै छ। यो उडो पुत्रले जस्तो चाहिँ नि अर्को देशको कुरामा मन लगाउँछ, परमेश्वरको राज्यको कुरामा होइन, घरानाको कुराहरूमा होइन, अरूको कुरामा। अनि सब उनी त्यहाँनिर गए नि, उसले डल्लै कुरा गुमायो। तर एउटा मजाको कुरा उसले रियलाइज गरेको छ। उसले भन्छ, मैले स्वर्गको विरुद्धमा अनि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। ऊ बाउकोमा फर्केर आयो। अनि त्यो बाउले नि त्यो केटाले गुमाएको कुरा चाहिँ नि त्यो बाउले दिँदाखेरि हामी थाहा पाउँछौँ। अहिले मैले जे कुरा बोलेँ नि, मैले हावामा बोलिनँ, त्यो कुरा चाहिँ नि बाउले नि फिर्ता दिएको छ त्यो मान्छेलाई, किन यो मान्छेले चाहिँ गुमायो। कुरा बुझ्दै हुनुहुन्छ? अलिकति यहाँ जोड पर्यो हजुर, जोड पर्यो नि। किन भन्नुहोस् त, संसारमा जिएर नि आत्माको कुरा बुझ्नु चाहिँ नि फलामको चिउरा चपाएको जस्तै हुन्छ मान्छेलाई। किन भन्नुहोस् त, यता पनि ठिकै उता पनि ठिकै, हालेलुया यति नाच्दै गर्नुहुन्छ यहाँ, फेरि एकछिनमा नि गाउँदै गर्नुहुन्छ यसरी। हजुर, यहाँनिर म उचाल्छु हुन्छ, ऊ बाहिर गएर सुर्ती फेरि बुझ्दैन कुरा, बुझ्दैन कुरा। के हुन्छ पार्टीमा बियर खाँदाखेरि? प्रभुले त बियर नखानु भनेर बाहिरलाई छ। त्यसो अझ मत्तुला कुरा फेरि, मत्तुला भर्स याद हुन्छ फेरि। मत्तुको फेभरेट भर्स कुन चाहिँ भन्नुहोस् त हजुर? अलिअलि पिउने गर। साँच्चै दामी कुरा भन्नुभयो। मत्तु, हरेक मत्तु संसारमा नपढेको मत्तु किन नहोस्, तर त्यो मत्तुलाई पनि यो भर्स चाहिँ थाहा छ। पावलले कसलाई भनेको हो? तिमोथीलाई भनेको हो नि त। पानी मात्रै होइन, अलिअलि दाखरस पिउने गर। तिमोथीको चाहिँ भुँडीको बिमार थियो नि त, कुरा बुझ्दै हुनुहुन्छ? त्यो दाखरसले खाँदाखेरि चाहिँ त्यो फङ्गल इन्फेक्सन चाहिँ हिल होस् भनिकन। तर यहाँको रक्सीले चाहिँ नि तपाईँको त्यो भुँडी दुखेको जाति बनाउँदैन, लिभर ड्यामेज हुँदैछ। हिजो आयो नि एकजना मत्तु भाइ, भइरहेको थियो, एकछिनमा उहाँको वाइफ आएर भन्दै थियो, उहाँलाई त प्रार्थना चाहिन्छ होला, भर्खर नयाँ विश्वासी हो। अनि मैले नडराउनुहोस्, विड्रलमा जाँदा गएको उहाँ त्यहाँ बसेर छाड्दै थियो। सुन्नुहोस्, विड्रल हो, तर नि त्यो किन भयो? बेसी रक्सी खाएर। सुन्नुहोस् है, जहिले पनि शत्रुले के गर्छ, दिएको जीवनलाई नि नाश गर्ने कोसिस गरिरहेको छ। दिएको जीवनलाई, आयुलाई, बललाई, केही कुरा पनि सही परमेश्वरको महिमाको निम्ति चलाउन सकेन, दुष्टको लागि चलाइराखेको छ। छोरीहरू तपाईँको पाएको जीवन, छोराहरू तपाईँले पाएको जीवन कसको लागि चलाउँदै हुनुहुन्छ? संसारले डल्लै कुरालाई खोसिदिन्छ। अनि यो मान्छे नि लुटियो, खोसियो, अनि खोसिकन चाहिँ यो मान्छे के हुँदैछ? सबै कुरा चाहिँ नि यो मान्छेबाट खोसेछ, उदङ्ग भयो। बाउकोमा जब फर्केर आयो नि, बाउले के गर्यो भने मलाई खुब मनपर्छ, उसको वस्त्र नि खोसेको रहेछ, नाङ्गो झार टावल बोकेर आएको थियो होला यहाँनिर, यसो गरेर चप्पल लगाएर प्याट्याक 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 काले घामले डढेर। त धन्न बाउले चिने टाढैबाट। बाउले के गर्दैछ? यसलाई के गरिदेऊ, यसलाई के गरिदेऊ? हजुर हजुर, के भन्यो? ए जोडले बोल्नुहोस् न हौ। हजुर, बाउले के भन्यो? नयाँ लगाइदेऊ। 22 पद, लुका 15:22। तब बाउ चाहिँ आफ्नो कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र यसलाई पहिराइदेऊ, सबैभन्दा असल वस्त्र ल्याऊ छिटो, यसलाई लगाइदेऊ, किनभने यो चाहिँ खोसिएको छ। यो छोराको जीवनमा चाहिँ के भएको छ? टेक्नो छोराले चाहिँ गुमायो, पाएको वस्त्र, पाएको अधिकार, पाएको वस्त्रले चाहिँ नि उसको जीवनको नि के देखाउँछ भनेदेखिलाई नि डिग्निटीलाई देखाउँछ, सम्मानलाई देखाउँछ, उसको जीवनको गरिमालाई देखाउँदछ। उसको जीवनको सम्मान, गरिमा सबै कुरा नि उसले गुमाएको, परमेश्वरको छोराको अख्तियार, अभिषेक सबै कुरा नि उसले गुमाए। बाउकोमा फर्केर आउने बित्तिकै नि बाउले त्यो कुरालाई फर्काइदिनु भयो। आमेन, आमेन। गुमायो डिग्निटी। अघि कस्तो इज्जत थियो, अघि कस्तो भयङ्कर थियो बाउकोमा, अघि कस्तो सम्मान थियो, डल्लै कुरो गुमायो, नाङ्गै छ। किन यहाँ छ? त्यो वस्त्र चाहिँ नि राजाको या पुजारीको या उच्च दर्जामा बस्ने मान्छेको नि वस्त्र थियो, राजकुमारको वस्त्र गुमायो राजकुमारले। कमन म्यान जति पनि छैन। बाउले नि फर्काएर ल्याउँदै हुनुहुन्छ। सुन्नुहोस्, छोराको गलत फैसलाले, छोराको गलत फैसलाले नि सम्मान, अधिकार सबै कुरा खोसिन्छ। खोसियो, के पनि छैन उसकोमा, तर उसको नि फर्काइदिएको छ। बाइबलमा हेऱ्यौँ भने प्रकाश 6:11 पनि नि शहीद हुनालाई नि परमेश्वरले वस्त्र नै दिएको छ। पढ्नुहोस् न कसैले, प्रकाश 6:11। मार्टियर्सहरूलाई, शहीद हुनेहरूले नि माथि गइकन कराउँदैछ, परमेश्वर हाम्रो चाहिँ नि बलिदानको चाहिँ कहिले तपाईँले नि न्याय गर्नुहुन्छ? परमेश्वरले के गर्यो भन्नुहोस्, सेतो वस्त्र ल्याएर लगाइदियो। उनीहरूको डिग्निटी हराएको छ, उनीहरूको खोसेको कुराले नि परमेश्वरले फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन, आमेन। वस्त्र पहिरन के भन्छ? पर्ख एकछिन, अझै सङ्ख्या पुरा नै छैन, पर्ख एकछिन, पर्ख त, अलिकति पछाडि छ, पुरा सङ्ख्या पुरा भएपछि यो कामलाई पुरा हुन्छ। यो चाहिँ हुने दिनको कुरा हो। तर पनि यहाँनिर मैले किन तपाईँलाई भन्दैछु भनेदेखिलाई नि, यहाँनिर पनि वस्त्रको कुरा नै छ। परमेश्वरले वस्त्र दिनुहुन्छ भन्ने कुरालाई मैले जोडेको। अघि बाउले वस्त्र दियो नि त, हराएको सम्मान, हराएको अधिकारलाई परमेश्वरले फर्काइदिनु भयो, रिङ फर्काइदिनु भयो, अधिकार हराएछ, अनर सम्मान नि हरायो उसको, उसलाई जुन चाहिँ सम्मान गर्थ्यो, उसको बाउको अगाडि छोराको एउटा सम्मान छ, उनी बाउको छोरा भनिकन अरूको अगाडि सम्मान थियो, तर त्यो सम्मान पनि हरायो। हजुर, कतिजना क्रिस्चियनहरूलाई देख्दाखेरि नि मान्छेले के भन्छ भन्नुहोस् त? मान्छेले म त हिजो अस्ति भर्खर गफको भनिदिनु पऱ्यो म एउटा बिहाको सिलसिलामा हिजो अस्ति बात हुँदै थियो, यहाँ हाम्रो एउटा केटाको बिहा हुन आँटेको छ।
अनि केटीको दाजु आयो, उहाँहरूले प्रभुलाई पाउनु भएको छैन। अनि पास्टर उहाँ आउनुभयो, पास्टर मेरै साथी हो। अनि मैले भने, भाइ तपाईँको बहिनी क्रिस्चियन हो, मेरो केटाले बिहा गर्नेवाला आएछ, थाहा थियो? थाहा थियो, ओके। त्यसो भए कसो गरौँ त? कुरा सुरु भयो। अनि उहाँले भन्यो, दाजु अब के गर्ने, बिहा त हुनु दिन्छु नि, तर हाम्रो दस्तुर अनुसार चाहिँ एक केस बियर एक केस रम लिएर आउनुपर्छ। अनि भने, भाइ हौ यो चाहिँ हुँदैन, यही चाहिँ हुँदैन। अनि उहाँले नि, दाजु क्रिस्चियन तपाईँले थुप्रो देखेको छु हाम्रो गाउँमा, नाम मात्रै भनेर अम्लामा यसो पनि गरिहाल्यो, त्यो हाम्रो घरको माथिल्लोपट्टिको पनि उसलाई सराबरी चल्छ। कुरा बुझ्नुभयो? हेलो क्रिस्चियन, सराबरी चल्ने टेक्नो छोरा हो नि त, सराबरी चलाइदिइहाल्यो। उसको इज्जत परमेश्वरले उसलाई कहाँ राखेको छ थाहै छैन। ऊ चाहिँ अलग भएको मान्छे थाहा छैन। ऊ त सबैमा त्यो बेलुका पार्टीमा पनि उनीहरू नै अगाडि हुन्छ, मातेर नाच्नेमा भन्दै थियो। अन्त मैले हो भाइ, तपाईँले भन्नुभएको सही हो, तर तिनीले गर्यो होला, हामी त्यो गर्दैनौँ, किनभने परमेश्वरको वचनले हामीलाई गर्न दिँदैन। लास्टमा उसले मलाई के भन्यो भने त्यो एउटा शब्द चलायो, तपाईँहरू त साह्रो कट्टर खालको रहेछ। कुरा बुझ्नुभयो? तपाईँहरू त साह्रो कट्टर रहेछ। अनि मैले भने, भाइ परमेश्वरको वचनले मलाई कट्टर बनाएको छ। हजुर, छोराछोरीको बिहामा नि लान्छ नि हाम्रोहरू त, हाम्रो त क्रिस्चियन त सराबरी छ, अहिले चल्छ। के गर्नु, समाजमा मानिहाल्यो, त्यस्तो गरिहाल्यो, अन्त अब त फेरि फर्काउनलाई गर्नु पऱ्यो नि अब है, सबैजनासँग हामी ठिकै हुनु पर्यो। हुँदैन औ क्रिस्चियनहरू, हुँदैन। प्रभुले मन पराउनुहुन्न, प्रभुले मन पराउनुहुन्न। तपाईँ समाजमा ठिक होला, तर प्रभुको अगाडि ठिक भएन। कुरा बुझ्दै हुनुहुन्छ? सराबरी पाउनुहुन्न। जाँड रक्सी चलाउने, कतिवटा बिहामा गए दुःख लाग्यो, यतापट्टि पवित्र बिहा, उतापट्टि फेरि आफ्नै डान्स। हुँदैन है, हुँदैन। चल्छ औ छोराहरू, चल्छ औ छोरीहरू, चल्छ। तिमीहरूका लागि चले पनि प्रभुको लागि चाहिँ चल्दैन। तिमीहरूका लागि त कतिवटा त चल्नेहरू होला, देखेको नि होला अरूको, अरूले त गरे, हामीले गर्दा त के हुन्छ अन्त, त्यति साह्रो कट्टर त हुनु भएन नि। छिर्दैन माथि, छिर्दैन। किन वचन चाहिँ नि कडा छ, मान्छे होइन। उहाँले चाहिँ वचनमा उभिएको चाहनुहुन्छ। आमेन, आमेन, आमेन। कतिजना क्रिस्चियनहरूले अनर गुमायो, कतिजना छोराले अनर गुमायो, कतिजना छोरीले अनर गुमायो। करप्सन, क्रिस्चियन हो नि बाबु, बाबुजी अफिसमा चोर बाबुजी, चोर अफिसर, चोर इन्जिनियर, सकिएको त अन्त। हजुर, चोर गुमायो अनर। के भन्छ, यिनीहरू घुस खान्छ हौ क्रिस्चियनहरू, क्रिस्चियनहरू त कस्तो हुन्छ होला भनेको त घुस खाने रहेछ, चोर छ, गुमायो अनर। यी चाहिँ ती छोराहरू हो, समझथे, तर उनीहरूले नि ती कुरा गर्नु नि घरिघरि संसारपट्टि मन लागेको छ, त्यो राज्यको काम गरिबस्छ उनीहरू। माथि छिर्न सक्नुहुन्न, माथि छिर्दैन, किन गुमायो उसले त्यो कुरालाई। किन उनीहरू पुत्रको श्रेणीमा आउँछ, चोर्दैछ, करप्सन होला नि, घर बनाउनु सक्ला, सुन किन्नु सक्ला, तर प्रभुलाई झुकाउनु सक्दैन नि त। प्रभुलाई झुकाउने दबाईहरू छ भने त म मान्छु लु, सक्ला? छिर्ला करप्टेड मान्छेहरू माथि? हजुर, घुस दिने लिनेहरू छिर्ला? करप्सन गर्नेहरू छिर्ला? छिर्दैन। सम्मान सबै कुरा नि गुमाइसक्यो उनीहरूले। उनी त्यो वर्ल्डमा जिएर आएको छ बुढो पुत्र। बाउले के गर्दैछ भन्नुहोस्, औँठी फर्काइदिँदैछ। यसले त सबै कुरा सम्मान गुमायो, मेरो छोरालाई औँठी लगाइदियो, औँठी लगाइदियो। औँठी चाहिँ नि अनर हो, सम्मानलाई फर्काइदिएको, गुमाएको अधिकार, गुमाएको सम्मानलाई नि परमेश्वरले फर्काइदिनु भयो। आमेन। उत्पत्तिको किताब 41:42 हामी हेऱ्यौँ भनेदेखिलाई के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि, म युसुफको जीवनको कुरा मलाई खुब मनपर्छ। उत्पत्तिको किताब 41:42। पढाउनुहोस् है, म पनि पढ्छु, तपाईँ पनि पढ्नुहोस्। अनि फारोले युसुफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशभरि अधिकार दिएको छु। 41 पनि पढेँ, 42 पढ्दैछु अब। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर युसुफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो तेस्रो प्रशासक झैँ रथमा, ए सरी, दोस्रो प्रशासक झैँ रथमा सवार गराए र मानिसहरू तिनको अघि घुँडा टेकेर झुके, झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। युसुफलाई नि कमन म्यान हो, तर नि फारोले नि उसको औँठी निकालेर के दिँदैछ? युसुफलाई लगाइदियो। अनि युसुफलाई लगाइदिने बित्तिकै के भयो? औँठी लगाउने बित्तिकै, सुन्नुहोस् है, औँठी लगाउने बित्तिकै नि युसुफ चाहिँ कमन म्यानदेखि नि एउटा शक्तिशाली नि इजिप्टको नि प्राइम मिनिस्टर बनिँदैछ। अनर हो कि होइन भन्नुहोस् त? हजुर, अनर हो कि होइन भन्नुहोस् त? अनर हो। कतिवटा औँठी गुमाइसक्नु भयो अहिलेसम्म? हजुर, कतिवटा औँठी गुमाइसक्नु भयो होला अहिलेसम्म? हजुर, एस्तरको किताबमा पनि हामी हेऱ्यौँ भनेदेखि 8:2 नि जब हामी हेर्छौँ एस्तरमा, छिटो पल्टाउनुहोस् ल, एस्तर 8:2। तब राजाले हामानबाट लिएको छाप औँठी फुकालेर मर्दकैलाई उपहार स्वरूप दिए र एस्तरले मर्दकैलाई हामानको घर जग्गा जमिन जिम्मा दिइन्। फेरि एस्तरले रुँदै राजाको पाउमा अगागी हामानले यहुदीहरूको विरुद्धमा गरेको दुष्ट योजना पनि टारिदिन भनी बिन्ती चढाइन्। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि हामानको षड्यन्त्र इजरायलीलाई मार्नु छ, मर्दकैलाई मार्नु छ, तर नि हामानको षड्यन्त्र चाहिँ नि विफल भए। अनि के गर्दैछ? मर्दकैलाई नै सम्मान लिएर आउँदैछ। राजाले मर्दकैलाई के गर्दैछ? सम्मान गर्दैछ। हामानको औँठी चाहिँ नि अघि मार्ने थियो, तर त्यसलाई नि क्यान्सल गरे प्रेयरले। सुन्नुहोस् है, त्यो संसारमा गएन अरू, क्यान्सल गरे त्यो कुरालाई। एस्तरको किताब पढ्नु भएको कता याद छ? कतिजनालाई थाहा छैन एस्तर त कहाँ छ, एस्तरै बाइबलमा कहाँ छ? कतिजनालाई त एस्तर अहिले तिरीखिरी भइसक्यो, यी फ्याराङ फ्याराङ गर्दैछ यो हल्ला बिचमा पन्ना पल्टाएको। हजुर, एस्तर भाग्यो होला हौ। के गर्यो? हामानको औँठी के गर्दैछ? मर्दकैलाई दिँदैछ। अधिकार नि फर्क्यो, सम्मान के हुँदैछ? फर्किएको छ। आमेन। शत्रुले नि डल्लै कुरालाई खोसिदिन्छ। यदि परमेश्वरको राज्यदेखि नि बाहिर निस्क्यो, यदि तपाईँ छोरा नै किन नहोस्, तपाईँ जुन दिन चाहिँ अफ ट्र्याक जान्छ, भन्नु चाहेको कुरा यो, जुन दिन नि तपाईँ अफ ट्र्याक जान्छ, वचनदेखि नि बाहिर जिउन थाल्नुहुन्छ, तपाईँको तरिकामा, तपाईँको इच्छामा जिउँछ नि, त्यति बेला चाहिँ स्वर्गीयको राज्यको सम्पूर्ण अधिकार, शक्ति, सामर्थ, डल्लै कुरा छ नि शत्रुले एकैछिनमा खोसिदिन्छ। डरलाग्दो कुरा। छोरा त भन्छ नि, नाङ्गेज, अधिकार नभएको, सम्मान नभएको छोराहरू। अनि शत्रुले यसो हेर्छ, भूतात्मा बाहिर निस्के। अनि भूतले यसो भन्छ, ओइ बेबिचारी, नबोल है, अहिले म तँलाई देखाइदिन्छु कहाँ कहाँ सुतेर राख्थिस्। सिहाल त्यहाँदेखि फल्नाकोमा लैजाऊ त, त्यसो त यहाँ त हामीहरू जान्दैनौँ कि। किन छोरा हुर्किएको छैन, भूत निकाल्नु सक्दैन, किन समस्या छ भित्र, जाति पार्न सक्दैन, सम्मान छैन ऊभित्र, अधिकार छैन ऊभित्र। पाएको कुरा उसले गुमाइदियो। परमेश्वरले नदिएको होइन, तर पाएको कुरालाई नचल्नु जान्दाखेरि ती कुरा चाहिँ गुमिए। चर्च, कतिजनाले पाएको कुरा चाहिँ गुमाइसक्यो, नपाएको होइन। परमेश्वर पक्षपाती हुनुहुन्न, उहाँले अनुहार हेरेर दिनुहुन्न, उहाँले जात हेरेर दिनुहुन्न, उहाँले नि क्वालिफिकेसन हेरेर दिनुहुन्न, उहाँले एउटै कुरालाई हेरेर दिनुहुन्छ। जो मान्छे चाहिँ आज्ञाकारी छ, ख्रीष्टको रगतले धोएको छ, जसले चाहिँ माग्छ त्यसलाई चाहिँ उहाँले दिनुहुन्छ, जसले चाहिँ खोज्छ त्यसले चाहिँ भेट्टाउँछ, जसले चाहिँ घचघचाउँछ त्यसको निम्ति चाहिँ उगारिन्छ। उहाँले त्यस व्यक्तिलाई दिनुहुन्छ। पाएको हो नि, हामी हरेकले घचघचाएको हो, हामी हरेकले मागेको हौँ, उहाँले सबैलाई दिएको थियो। तर के गर्यो भन्नुहोस् त? गुमाइ पठायो, चलायो संसारमा। त्यहाँदेखि के भयो? रित्तो घर फर्केर आउँदो रहेछ छैन। शैतानले अर्को के कुरा गरेछ भन्नुहोस् त? यो टेक्नोन छोराको छैन रहेछ जुत्ता, छैन रहेछ जुत्ता, जुन चाहिँ नि एउटा नम्रता पनि हो। जुत्ताले चाहिँ एउटा नम्रतालाई पनि देखाउँदो रहेछ। म अघि यसको मिनिङलाई थुप्रै हेर्दै थिएँ जुत्ताको चाहिँ, किन थाहा थियो जुत्ता चाहिँ सुसमाचारको जुत्ता भने इफिसी 6 अध्याय त याद थियो, त्यहाँदेखि त्यसको अर्को मिनिङलाई हेर्दै थिएँ, मलाई मजा लाग्यो। जुत्ता चाहिँ एउटा नम्रताको चिन्ह पनि रहेछ। किन भन्नुहोस् त? मत्ती 3:11, मर्कुस 1:7, लुका 3:16, यूहन्ना 1:27 म जब तपाईँले हेर्नुभयो र प्रेरित 18:25, प्रेरित 18:25 चाहिँ पढ्छ, अरू चाहिँ तपाईँले लेखेर राख्नुहोस्, किन यो डल्लै पढिरहने मलाई समय छैन। प्रेरित 18:25, बप्तिस्मा दिने यूहन्नाले के भनेको रहेछ, मजा लाग्यो मलाई। 18 होइन 13 रहेछ, सरी 13:25। ल, यूहन्नाले आफ्नो कार्य समाप्त गर्न लाग्दा भनेका थिए, तिमीहरू के ठान्छौ म को हुँ? म ऊ होइन, त म पछि एकजना आउनुहुनेछ जसको खुट्टाको जुत्तासम्म पनि फुकाल्ने लायकको म छैन। यूहन्ना नि जस्तो माइटी प्रोफेट हो, येशू ख्रीष्टले नै गवाइदिएको छ। स्त्रीको कोखबाट जन्मिएको चाहिँ यूहन्ना जति चाहिँ भयङ्कर होइन भनिकन। तर त्यो यूहन्नाको नम्रता हेर्नुहोस् त, म चाहिँ नि त्यति येशू ख्रीष्टको खुट्टाको नि जुत्ता खोल्ने लायकको पनि छैन। त्यो सम्मान, त्यो ह्युमिलिटी यूहन्नाको, त्यही सम्मान, त्यो ह्युमिलिटी नि टेक्नोनको चाहिँ खोसिदिएको छ। छैन ह्युमिलिटी, छैन सम्मान, खोस्यो। यहाँनिर नि त्यो नम्रता यूहन्नाले देखाउँदैछ आफूलाई, त्यहाँनिर झुकेको छ जुत्ताको कुरामा। अर्को कुरालाई हामी हेऱ्यौँ भने इफिसी 6:15 सुसमाचारको जुत्ता भनिकन बोलेको छ। हामी त्यहाँ पनि हेरौँ न, इफिसी 6 अध्याय 15 पद, 6:15, खुट्टामा मेलमिलापको सुसमाचारको जुत्ता लाएर तयारी हौ। खुट्टामा मेलमिलापको सुसमाचारको जुत्ता लाएर तयारी हौ। सुसमाचारको जुत्ता, गस्पलको जुत्ता, एउटा गवाईको जुत्ता शत्रुले के गरिदियो भन्नुहोस् त? खोसिदियो। हेलो, आज तपाईँको गवाई के हो गाउँमा हिँड्दाखेरि? भयङ्कर भन्नुहुन्छ भने म त क्रिस्चियन हो, म त यो चर्चको, यो चर्चको, यो चर्चको, यो चर्चको। तपाईँ भन्नुहुन्छ, तपाईँको ठिकै हो, तर अरूले तपाईँलाई चिन्दाखेरि कस्तो चिन्छ होला? आत्माले चलाएको, नम्र, प्रभुको भरमा हिँड्ने, आत्माको भरमा हिँड्ने, या व्यभिचारी, रिसा, झगडालु, अर्कोको कुरा गर्ने, कुरौटी, चोर, करप्सन गर्ने, के भनेर चिन्छ होला? सुन्नुहोस्, शत्रुले डल्लै कुरालाई खोसिदिए, त्यो छोराको डल्लै कुरालाई खोसे नि, तर परमेश्वरले चाहिँ नि त्यो छोरालाई फिर्ता ल्याइदिनु भयो। यो ऋतु चाहिँ त्यस्तो समय चल्दैछ। गुमायौँ, हामीले पाएको कुरालाई चिनेनौँ। यो पाएको थियो, अगाडि नै दिएको थियो, आजभन्दा 2000 वर्ष अगाडि। गुमायौँ हामीले, खर्च गर्यौँ आफ्नो मोज मजाका लागि नि। हामी आत्माको कुरालाई वास्ता गरेनौँ, आफ्नो जिद्दीको लागि, आफ्नो घमण्डको लागि हामी प्रभुको वचनलाई हेरेनौँ। तर प्रभुले यो ऋतुमा फेरि पनि फर्का ल्याउँदै हुनुहुन्छ। प्रभुले यो समयमा फर्का ल्याउँदै हुनुहुन्छ मेरो प्रियहरू। प्रभुले यो समयमा फर्का ल्याउँदै हुनुहुन्छ। किन भन्नुहोस् त, प्रभुले चाहिँ अन्तिम दिनको चर्चलाई चाहिँ उहाँले कलिलो बनाउन चाहनुहुन्न, उहाँले चाहिँ सामर्थ्यलाई बनाउन चाहनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।